63. I'ma buy a new Celine. Let her ride in the foreign with me. Oh, she the babe, I'm her boo. And she down to break the rules. Ride or die, she gon' go. I'm gon' choose.
So hey guys, welcome back to my channel. Is me Subas Sunar Vlogs. So I hope तपाईँहरू सन्चै आर्मी हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि आजको ब्लग चाहिँ के कस्तो हुनेवाला छ भने सबैभन्दा पहिला चाहिँ आज साउने 15 खिर खाने दिन, सबैलाई साउने 15को शुभकामना। सबैजना खिर खाएर मान्नु होला। के हो, के बोल्यो मैले? अलिक मिलेन के हो? मिलेन। ए मिल्यो, गडाङ गुडुङ मिलाएर बुझिहाल्छ नि मेरो फ्यामिलीहरूले। अनि त्यही त नि आजको ब्लग के कस्तो हुनेवाला छ भने चाहिँ आज खिर खानु पऱ्यो नि त। खिर खानको लागि चाहिँ चिज बिज लिन जाँदैछौँ हामी आज। चिज बिज केटा हो, चिज बिज लिएर आएर चाहिँ खिर बनाएर खानुपर्छ। आजको ब्लग के कस्तो हुनेवाला छ हेर्दै जाऊँ। अब बटार चल्दिस केटा हो। जहिले पानी पर्छ मा असारमा चाहिँ परेको थिएन यस्तो विधि पानी त। अझै त्यहाँ त्यो गैरी गाउँमा त दिनकै पानी पर्छ केटा हो। तर ससुराली त्यसपछि दिदी सडकको पर हिरोनी भन्नु सक्नु भएको छ। हेलो भनिदिनुहोस् त सबलाई।
हेलो, जिन्दगीमा कहिले उम्रो लाग्ने भएन मेरो अनुहारले।
त्यसो भए त अनि एसिड हालेर खुली हानिदिनु न त नि तपाईँको अनुहारलाई नै। कस्तो भने साइको। त्यो अनुहारले के गर्छ होला त? अब अनुहार त्यो अर्को फेर्न मिलेन त अनि।
यहाँ हेर न, छाला गएको,
तपाईँले त मुखभरिकै गाली दिनुपर्छ क्या।
छाला गयो,
अब म के कालो छु भनेर मेरो अनुहारलाई के अब यस्तो गरेर लुसेर म फाल्दिनँ, मिलेन त। कस्तो कुरा, एक सर्ट हानिदिनु पर्छ क्या यस्तो गरेर।
छाला जान्छ भने आया।
यसपालि चाहिँ फेरि चाँडै मकै भात दिएको, फेरि यसपालि चाहिँ चाँडै, किनभने चाहिँ बाँदरले हैरान ऐरो खेदो गरेर चाहिँ अहिले चाहिँ घरमा हाम्रो मकै पसारो छ केटा। ए यता छ, ए त्यतापट्टि कोठामा पनि छ, उता पनि छ, यहाँ नि छ, अनि यता नि छ, यता नि छ। पसारो रेलो छ केटा, रेलो। हाम्रो दिदीलाई चाहिँ अनुहार के भयो भनिरहेको छ नि, यस्तो यस्तो राम्रो अनुहार छ त, यस्तो भने दि त अति भने।
छाला गयो क्या।
आज चाहिँ हाम्रो चिज बिज लिन जाने दिदी भाइ, आज हामी के खान्छौँ? खिर खान्छौँ। त्यही भएर हामी आज चिज बिज लिन जाँदैछौँ। अनि त्यो मलाई पनि थाहा थिएन आज खिर खाने दिन भनेर। हिजो माइजूले भन्नुभयो, मलाई लाग्दैन ल। अनि त्यसपछि हिजो भन्नुभएको माइजूले भोलि त खिर खाने दिन भनेर, मलाई थाहा थिएन। अनि मैले यस्तो सम्झेँ, ओहो झोला जस्तो सम्झेँ कि ओहो है कस्तो त्यो खिर खान्थ्यो त है हामीले त्यो साउनमा। अनि त्यसपछि त्यो साउनको 15 गते अब त्यो अब कतिले त खालान् कतिले नखालान्, त्यो आफ्नो आफ्नो ठाउँमा छ, तर हामी चाहिँ खाइन्छ। त्यही हो। आज के के ल्याइन्छ अब सबै गएर तल गएर भ्लगसक हान्नुपर्छ। अनि त्यही त। अनि तिमीहरूले अब त्यो म एक्लै झर्ना गएको त हेऱ्यो होला। अनि कति अब कसले त सोध्दै थियो यार कहाँ हो यो भनेर। नुवाकोटमै छ ब्रो यार, हिडन झर्ना हो, तर म कसैलाई भन्दैन लोकेसन। दादा एक्लै जाँदा चिल। अब कहिले जान्छ भने आज जाने भनेर सोचेको थिएँ मैले होइन, आज जान्छु भन्ने सोचिरहेको थिएँ, तर पानीले खुली जान दिएन। अनि त्यही भएर चाहिँ
जाऊ न त जाऊ, हाँडी घोप्टे एक्लै जाऊ।
अनि त्यसपछि त्यही भएर चाहिँ म गएँ, ए गइनँ। अनि मकै भाँचियो। अनि त्यसपछि त्यही होला आजको भ्लग के कस्तो हुन्छ हेर्छ। Peace out. ऊ ओए त्यहाँनिर केटा खतरा पानी परेछ त मेरो गाउँमा गाउँतिर पनि। यता अगाडि यहाँ दिदी अगाडि छन्, म यता छु टक्क। यो के हो? यो मखमली होइन यार, केटा हो, मकै फुल हो यार। अँ हो हो त यार, हो त। त्यो अनि त्यसपछि हामी चाहिँ चलिसक्यौँ, बाटोको कुरा गर्छौँ। अनि यस्तै चिप्लो न चिप्लो छ के अरे। ए हुन्छ नि बाबु फेरि कराइछ भने त। हाम्रो दिदी चाहिँ ब्याग बोकेर हिँड्दै हुनुहुन्छ। त्यही हो, अब हामी बटर झर्छौँ अनि त्यहीँ गएर भेटौँला। त्यही हो, ऊ फ्याम। बटर बजार पनि आइपुग्यो। बटर बजारको चलपल यस्तो छ, अगाडितिर यस्तो के अरे, पछाडि यस्तो छ। पाक हामी यता हिँड्दा छौँ। नर्वे यहाँ कता कुर्सी किन्ने खाऊँ के अरे। साने कतिखेर आउँछ?
माथिबाट आउँछ। हामी चाहिँ सामान किन्दैछौँ। यति हो र
त्यहाँ मम्मीले के के लेखाउनु हेर न।
त्यो के अरे के भन्छ त्यसको नाम, त्यो के थियो हौ?
अनि लङ सुकमेल भन न।
ल्वाङ सुकमेल छोकडा के भन्छ यसलाई,
छान्नु पर्ने रहेछ त। म बोलेको पनि हालेर हुन्छ होला।
के भन्छ त्यो यसलाई?
यहाँ आउँछ भाइ छान्नलाई।
बोल्दै बोल्दैन।
नलैजाउँ है।
छोकडा
यो सबै कुहिसकेको रहेछ।
कुइया हो यो, कुइया हो रे हो। सब थोक रहेछ त केटा यहाँ त यार। ए यतातिर ए सब थोक, सब थोक छ। चिनी हो कि यो साङ्ला मार्ने हो के केटा हो? साङ्ला मार्ने रहेछ यार। कफी पनि छ रहेछ। ल के हो यो चुम्बा ऊ हो? ए त्यो जस्ता टाल्ने। को आउनुभयो यहाँ हाम्रो? ड्याम हिरोनी भएर आएको त। ओए ल
मैले चिन्नु नसकिरहेको दुईजनालाई।
के हो रे?
चिन्न नसकिरहेको।
हेलो भनिदियो नि त। के छ हालखबर? अल गुड हो? ल ठिक छ। यहाँ हाम्रो यहाँ सामान भ्याइया छैन केटा हो। त्यही हो नि यहाँबाट गएर फेरि मासु, अनि मेन भनेको त मासु किन्नु पऱ्यो केटा हो। त्यही पनि राँगोको अझै त्यो सुकुटी बनाएर खान पाए त यस्तो बवालमा त्यो कुरै छोडिदियो भाइ। यति बवाल बवाल कि बवाल कि छोडिदियो, कुरै छोडिदियो। यस्तो छ केटा है। हाम्रो त्यहाँ किनमेल कार्यक्रम हुँदैछ। हामी त सब आज बटारको चलपल यस्तो छ के अरे केटा हो। ल त्यही नै हो। अब हामी त्यो के अरे चिजबिज किन्छौँ अनि तेर्सिन्छौँ। ओ भुकुलेहरू हो सुतिरहेको छ मस्त माथिमा। तर कुकुरको काम भनेको दिनभरि सुत्ने रातभरि उठ्ने, त्यही हो यिनीहरूको काम। अनि म यहाँ मासु लिन आउँछु। रेट चाहिँ यति रहेछ। राँगो मासु 680 यति यति पर्दो रहेछ। ऊ यहाँनिर हो। त्यही अब मासु लान्छ फेरि दिदीहरूलाई चाहिँ यहाँनिर आएपछि चटपटे खानै पर्ने किन होला त्यहाँ। आन्टी मलाई 500को काटिदिनु ल। कस्तो खाले प्रजाति हो तिमीहरू? हाँ चटपटे खाएन भने बाँच्न सकिन्न। यी मेन त यहाँ खानु चटपटे खाने बाँच्नै नसक्ने मान्छे कस्तो होला नि।
देखाइदिइरहने।
भूत त हो। अब डर लाग्यो। ल आन्टीले बजाउँदै हुन्छ, म मासु लिएर आउँछु अनि चल्नु। ल केटा मासु आयो, मासु स्कुलको बिहान हो छोरीको। ल हाम्रो मासु आयो केटा हो। 1 किलोको त 650 रहेछ यार केटा। ए 680। ओए ल डेन्जर हो त। तर राँगो चाहिँ बेस्ट लाग्छ अझैलहरू त मलाई। कुखुराको चाहिँ किन यो बर्ख्यो पनि आहा मलाई अझैलहरू चाहिँ खासै ठिक पनि लाग्दैन कुखुराको त। 500को कति हुनु पर्ने त? एक ए तपाईँलाई भनेर के एक धोक्रो? एक धोक्रो मगाइदिउँ। मेरो दिदीलाई यति 500को पुग, यो 500को होइन एक धोक्रो हाल्दैन भनेर फेरि त लगेर यस्तो यस्तो रातै बनाएर खानु रहेछ है आफै। ए देब्रे हातले हानेर उडाइदिनु पर्ने के। हेर खाँदैन हामी ल। त्यो कुरा अब सानेलाई फेरि मन नपर्ने राँगोको मासु, त्यही भएर छुट्टै ल्याइदिएछ केटाहरू। मासु यहाँभित्र है फेरि राँगोको। यहाँ कुखुराको चाहिँ 100को, उसलाई सानेलाई मात्रै छुट्टै। तर यो 100को हो, यो 50को हो। त्यो खाइ पनि सक्दैन होला त्यही नि। यो दुई पिस खान्छ। अनि हामी रुममा आएको त हुल बाँधेर बाहिर गएको हो। ए तल यो त्यो रुमको हालत हेर त केटा।
कहाँ हो त नि चाबी फेरि? ए, यो चस्मा त हिरो देख्छ क्या मलाई। रुकै केटा। जेन्टलम्यान देख्छ क्या केटा, यसो कमेन्ट हान त। कहाँ हो त चाबी खोइ? चाबी त आएन के रे केटा। कहाँ हो कहाँ देखेको छैन के रे, खोज्छु। चाहिँ हामी अब ठाडो उकालो लाग्नु पर्ने हुन्छ। हाम्रो यता हुनुहुन्छ नराम्री मान्छे, अनि त्यसपछि यता म छु। अनि मलाई यस्तो ब्याग बोकाइदिनु भएको छ उहाँहरूले। भरिया दाइले बिसाउने भारी सुनमाया डाँडैको चौतारी भने जस्तो भएको त, खुलित भएको त मेरो जिन्दगी त सेट। त्यही अब उँभो लाग्नु पर्यो गएर फेरि अब थोकहरू बनाउनु छ, अब हजुरहरूलाई पनि देखाउनु छ। आज तपाईँहरूले के के गर्नुभयो यसो हामीलाई पनि भन्नुहोस्। के के गर्नुभयो भन्नु नि, के के बनाएर चाहिँ खानुभयो, के के खिरसिर खानुभयो त? खानु भएको छैन? आउनुहोस्। त्यहाँ खिर नमनपर्ने मान्छे उहाँ हुनुहुन्छ फेरि एक नम्बरको। उहाँलाई के चाहियो अरे? मोमो चाहियो अरे, मोमो मोमो।
लु मलाई मोमो चाहिँदैन ल, मलाई मोमो नि मन पर्दैन ल।
ना, कस्तो झुट बोल्दिरह भने। अब चल्दिस केटा, आओ, बाटो हिलो छ। यति यो बेला यस्तो बेलामा पो हुनुपर्ने हो त दस त्यो तिहार। त्यो बेला न बेला कहाँ त्यो रातो माटो चिप्लो बाटो लड्दै पढ्दै आएका हामी भनेर हुन्छ त। थ्यात, त्यो बेला त सधैँ हुन्छ त नि बाटो। कस्तो तिमीहरूलाई भटाउन आउन्न क्या केटा हो? थ्यात, त्यो म ठ्याक्क सम्झिरहेको यस्तो बेलामा हुनु पर्ने ऊ यस्तो रातो माटो चिप्लो बाटो लड्दै पढ्दै आएका हामी देउसुरी खेल्नलाई भनेर भने पो अलिक म्याच गर्थ्यो त। थ्यात, त्यति बेला चाहिँ पुरै पानी हालेर चिप्लो बनाइदिने हो क्या बाटो है। त्यो गऱ्यो भने सही हुन्छ ल केटा। अनि बाबु बाटो चिप्लै छैन भनेर नि देखाइदिएको लगेर पानी हालिदियो अनि बाटो चिप्लो बनाइदियो। अनि रातो माटो चिप्लो बाटो लड्दै पढ्दै आएका हामी देउसुरी खेल्नलाई भनिदियो। पैसा त मुला भ्याट भ्याट 2-3 हजार। फाइनली हामी चाहिँ आइपुगिसक्यौँ। ल केटा हो, हाम्रो आज सपिङ के के भयो त हेरौँ। मासु छ के अरे यता, यो काजु भइहाल्यो। यसलाई के भन्छ? किसमिस। यो के भन्छ यसलाई? यसलाई के भन्छ त्यो बदाम, त्यो दौरा सौरा के के भन्थ्यो? यो त चिनी के अरे, मासु, कुखुराको मासु, यो 6वटा साबुन। ल केटा, दादाले चाहिँ यहाँनिर अब थोकहरू रेडी बनाएर काजु छ, यो किसमिस, यो छोकडा नरिवल चाहिँ अब काटेर चाहिँ हाल्नुपर्ने हुन्छ नि त मेनली। मासु सासु नि पकाउनु छ यार केटा हो, हात त उडा हुन्छ क्या। अनि हजुरहरूले चाहिँ खानुभयो कि भएन यसपालिको साउने 15 गते खिर? हामीले त खानालाई रेडी गर्दैछौँ त। यो चाहिँ के दुध हो रे भोसडी के? यो कुन चाहिँ वाला दुध हो तिमीहरूलाई थाहा छ भने भन यार, के भन्छ यसलाई? यो चाहिँ अब यो खिर पकाउने दुध हो रे के अरे, अब यो काटकुट छ। पकाउँदै हुनुहुन्छ सबलाई।
बाहिर मारिदिन्छु म यहाँ, त्यहाँ छिटो छिटो गरेर मकै उ गर्नु पर्यो।
किन त यस्तो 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 हेपाइ हुँदैछ है गाइज।
यिनले गर्दाखेरि हो पानीमा हामीले मकै बोक्नु पर्यो। म त अहिले 10 चोटि फोन गरेको नि मकै भाँचेर सिधा आयो त।
दादाले चाहिँ अहिले यहाँनिर यसो भान्से बन्नु पर्ने अवस्था छ के अरे। दिदीहरू यता हन्, मकै नङ्गाएर हन्, माइजू यता खिर बनाउँदै हुनुहुन्छ, खिर बनाउँदै हुनुहुन्छ यता पा चर्किरह होला। दामी बास्ना तर माका। हजुर के हो?
ल दाल खनाउ ल।
ल दाल खनाउनु पर्यो अनि भात बसाल्नु पर्यो के अरे, अनि मासु फ्राई गर्नु छ मेनली। त्यो मलाई खिर नभए नि हुन्छ, मासु नभए त हुँदैन त दादालाई त फेरि कस्तो भने बानी बिग्रिसक्यो केटा हो। यहाँ हाम्रो भान्सामा चाहिँ फेरि लाइट छैन नि त, लाइट लिएर आउँछु यार अहिले गएर। राँगोको मासु केटा हो, राँगोको मासु हेर हेर केटा हो, राँगोको मासु रे भोत्निके, ए भोत्निके लोक। दादाले फेरि चान्चुनी मासु खाँदैन नि, राँगोको मासु खान्छ हेर केटा हो। त्यही भएर दादा यहाँ राँगोको मासु पकाउन लागिरहेको अवस्थामा के भइरहेछ भने बाहिर पानी परिरहेको अवस्था छ। हामी यता हामी राँगोको मासु पकाउनु लागेको छ केटा, होइन? अनि त्यसपछि खाएर सुत्नु पर्ने हुन्छ। फेरि उतापट्टि हाम्रो के पाक्दैछ थाहा छैन होला तिमीहरूलाई, थाहा छ? यता भइसक्यो, उ यता भइसक्यो। नभनी भनेमा तिमीहरू कसरी थाहा भयो भन त? कसरी थाहा भयो तिमीहरूलाई? पकमा पक, तँलाई पुलिसलाई दिन्छु, कसरी थाहा भयो भन है। पक। कालो केस तिम्रो, कालो केस तिम्रो। सो केटा हाम्रो चाहिँ यहाँ तरकारी पनि छड्किन सुरु भइसक्यो है। रातो अमा
तिम्रो जुठो खान्न भन्दैछु है मैले।
चाखिदिनु हो क्या केटा?
देखाइदिने हो क्या? कति कति पिस त मुख आधी किलो त मुखै पुग्छ होला।
कस्तो अपराधी होला नि यार।
अपराधी रे, अपराधी भने नि होइन, पापी भने नि भन, जे भने नि भन, खानु नभएको भनेर तिमीले खा खाइन भने खा खाइन भन, खा खाइन भन त ल एकचोटि। आ त तिमीले खा खाइन भन त ल, तिमीले खा खाइन भन्न सक्छौ?
सबै पकाउँछु। हाम्रो चाहिँ फेरि डबल डबल बनाउनु पर्छ फेरि। अब अहिले के थियो, अहिलेको त राँगोको हो नि, बेस्ट हो त नि। यहाँ छोपेर आयो उयो हेर त, अर खै त चाखौँ चाखौँ त केटा। दादाले जे बनाउँछ बेस्ट बनाउँछ, थाहा छैन तिमीहरूलाई? त्यही हो नि त नि। अब फेरि यहाँ सानेको लागि चाहिँ कुखुराको मासु यता छ पिस। अब यसलाई नि व्यवस्था हानिदिनु पऱ्यो। त्यही हो, अब हाम्रो ऊ पनि पाकिसक्यो, के भन्छ खिर पनि पाकिसक्यो। रुक है, म देखाउँछु। इस खिर पनि पाकिसक्यो। अब चाहिँ खानुपर्ने हुन्छ एकछिन। अब माइजूहरूको चाहिँ आफ्नो ड्युटी, मेरो छुट्टै ड्युटी खाना बनाउने। के हो?
हामी जस्तो सानो मान्छेलाई
के छ? के त अनि?
बनाउनु पस्छ के?
ए अनि हाम्रो त ल अब सुरु भइसक्यो त खानपिनको। ए ल सबैलाई ल ल खाऊ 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 नानु बाबुहरू खाऊ ल।
परिछ छैन त मर्छु म।
सानेको यो चाहिँ सानेको है। अनि यो हाम्रो, यो चाहिँ हाम्रो, यहाँ हाम्रो छुट्टै, यो सानेको छुट्टै। तर पनि दुई पिस भन्दा बाहेक खाँदैन होला। सो त्यही हो अब केटा, आजको भ्लग भनेको यस्तै हुन्छ।
कति गरेर के दिक्क लाग्नु पऱ्यो।
बोल्न नि पाइन्न के म यता, बोल्न नि पाइन्न, हान्थ्यो क्या हो। ल त्यही हो केटा, अब आजको अब खानपिन हाम्रो सुरु हुन लागिसक्यो। अब 10 पनि बजिसक्यो होला मेबी। अनि यता के छ, दाल, यता भात छ के अरे, भित्र खिर। ल अब त्यही हो, अब खाम होइन, ग्राइङ खानुपर्छ। सो त्यही हो ल, चढाउनु भयो माइजू। तर मैले त अघि नै पेटमा चढाइसकेँ।
त्यही हो, अब खानपिन सुरु हुनु पर्यो। हाल्नु माइजू, मै सुरु गर्छु, म उद्घाटन गर्छु। त्यही हो ल, आजको फिलहाल भ्लगमा नि यति नै हुन्छ कि अब कता बसेर खाने हो कि यहाँभित्र बसेर खाने हो कि बाहिर बसेर खाने हो कि?
बाहिर भित्र काहीँ ठाउँै छैन मकै।
ए ड्याम, पसारो छ क्या, मकैको पसारो छ। ए तेरी। ल केटा, हाम्रो चाहिँ अब खानपिन सुरु भइसकेको छ ड्याम पारामा। देख्न सक्छु, मेरो यहाँ चार्ज लगाइरहेको छु, मासु छ हाम्रो यता, खिर छ केटा हो। अब चाहिँ टक्क खानुपर्ने हुन्छ। अचार सचार त्यो कलिबली दादालाई मासु भइपुग्छ। त्यो त्यसको त कुरै छोडिदिउँ, त्यो अझै बास्नाको हरर।
यस्तै हुन्छ कान्छा, तिमी अब यो लिएर काहीँ नजाऊ है, यहाँ सुस्मेलाई छोखा नि फेरि।
अनि यो किन आयो त नि? च्यावै लाग्दो कस्तो।
त्यही भन्न काहीँ हिँड्न मन लाग्दैन।
त्यही फिलहाल आजको लागि गुड नाइट, भोलिको नेक्स्ट भ्लगमा भेटौँला। सो त्यही हो, bye bye, good night, take care सबै थोक। ल जय नेपाल, जय नेपाल। केटा हो तिमीहरू, अनि के हो हल्ला सुनिरहेको त तिमीहरूको? मैले हल्ला सुनिरहेको छु त, तर के भन्न लाग्थ्यो ए जेसुकै बाई ल।
मिठो भयो।